ल है, हामी मेल मर्ज अघि भने जस्तै गर्छौँ है। मेल मर्जको लागि मैले यता पिसीमा एउटा फोल्डर बनाएको छु। So mail merge in Word and Excel गर्नको लागि यो खाली छ अहिलेको लागि। सो मलाई यहाँ वर्डको डकुमेन्ट खोल्नु पर्यो। सो एउटा वर्ड डकुमेन्ट यहाँ न्यूमा गएर मैले एउटा वर्ड डकुमेन्ट भनेर क्रिएट गरेँ। सो चाहिँ यो चाहिँ डिजाइन डकुमेन्ट भयो, डिजाइन डकुमेन्ट भयो। अब अर्को भनेको मलाई एउटा एक्सेल पनि बनाउनु पर्यो, किनभने एक्सेलमा पनि गर्नु छ। सो मैले एक्सेल पनि गरेँ। यो चाहिँ लिस्ट टु डकुमेन्ट सो भयो है। सो यो दुवै मेरो एम्प्टी फाइल हो नि त होइन। सो यसमा मैले अब यो डिजाइन डकुमेन्टमा पहिला त सुरुमा डिजाइन बनाउनु पर्यो। डिजाइन बनाउनको लागि मैले यहाँ इन्सर्टहरू सेप्सहरू युज गरेँ है त। अलिकति जुम आउट गरेँ। यो मेरो पेजको ओरिएन्टेसन यस्तो छ, यसलाई पनि चेन्ज गरिदिउँ। ओरिएन्टेसन ल्यान्डस्केपमा गरौँ, अलिक ठुलो देखिन्छ। इन्सर्टमा सो एउटा रेक्ट्याङ्गल यो बनाएँ। तिमीहरूको आइडी कार्ड कस्तो हुन्छ अब थाहा भएन मलाई। सो यति भयो, धेरै ठुलो गरेर तिमीहरूले पछाडि देख्दैनौ फेरि। सो यसमा चाहिँ म के गर्छु भन्दाखेरि अब टेक्स्ट बक्सहरू हाल्छु है त। सो यो चाहिँ कलेजको नामको लागि भयो, यहाँ माथि गयो। यसलाई मैले यो बिचतिर हालेँ, यो पोजिसन बिच छ कि छैन थाहा भएन। सो यही टेक्स्ट बक्सलाई चाहिँ मैले कपी गरेँ, कन्ट्रोल भी गरेँ, यसलाई तलतिर ल्याएँ। अब यो चाहिँ अब तिम्रो के राख्नको लागि हो, नेम राख्नको लागि भयो। अर्को भनेको तल तिमीहरूको त्यो डिटेलहरू, क्लास डिटेलहरू भयो। ल यति भए पुग्छ है मलाई। यो अलिकति बिचमा नभए यसलाई खताइदिउँला। सो है अब यहाँ मैले सेन्ट जेभियर्स कलेज भनेर नाम राखेँ। हाम्रो जुनसुकै तिमीहरूको डकुमेन्टमा तिमीहरूले सेन्ट जेभियर्स कलेज भनेर नाम लेखे पनि है, जहिले पनि यो स्टेन्सिलमा हुनुपर्छ है, सेन्ट जेभियर्स कलेज भन्नेको नाम चाहिँ क्लियर छ, जहिले त्यही हुनु पर्यो है सेन्ट जेभियर्स कलेजको नाम चाहिँ। अरू चाहिँ टाइम्स न्युज रोमनमा हुन्छ, बाँकी चाहिँ स्टेन्सिलमा हुनु पर्यो कलेजको नाम मात्र चाहिँ। अब यो चाहिँ हाम्रो तिमीहरूको नेमको लागि भयो। सो यो चाहिँ टाइम्स न्युज रोमनमै छ, यसलाई बढाइदिउँ। बाँकी भनेको चाहिँ यहाँ मेरो के छ, पहिला ग्रेड होला, त्यसपछि सेक्सन, अनि रोल, त्यसपछि ब्लड ग्रुप, त्यसपछि कन्ट्याक्ट नम्बर। ल अहिलेको लागि यति मात्र लेख्दै। ल अब यो देखिरहेको छैन तिमीहरूले, काहीँ चाहिँ बनाउनु पर्यो। अहिले चाहिँ देखिरह होला है। सो अलिकति भयो। सो यही हाराहारीमा चाहिँ मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यतातिर राखेँ। सो अब यो मेरो चाहिँ नामहरू लेख्ने भयो, तर योभन्दा अगाडि चाहिँ मलाई कोलन पनि चाहियो। यो सिर्फ मैले एउटा डिजाइन बनाइरहेको छु नि होइन, त्यो सबैलाई गर्न आइहाल्छ। आफ्नो आफ्नो त्यो राम्रोसँग आइडी कार्डको जुन आइडी कार्ड तिमीहरूले अहिले लगाइरहेको छौ त्यही आइडी कार्ड चाहिँ बोक्नु पर्यो है। ल यो चाहिँ तिमीहरूको भ्यालु भर्नलाई ठाउँ भयो।
बाँकी एउटा भनेको मेरो यता एउटा फोटो राख्नको लागि एउटा सेप चाहिन्छ यहाँ। यो चाहिँ फिल गरिदिउँ यहाँ, फिल चाहिँ ओरेन्ज गरिदिन्छु, आउटलाइनको फिल गर्छु। यो चाहिँ मेरो फोटो राख्नको लागि भयो। बाँकी मैले डिटेल चाहिँ राखिनँ है, अहिलेको लागि यति भयो। मेरो डिजाइन यति बन्यो। मेरो यो डकुमेन्ट यो फाइलमा एक पेज मात्र छ नि होइन, डिजाइन मात्र छ, बुझ्यो हो? यो मेरो नेमको लागि भयो, अरू डिटेलको लागि भयो। अब कलेज त सेम हुने भइहाल्यो। अब मेल मर्ज भनेको एउटा डिजाइन छ अनि एउटा डिजाइन चाहिँ अर्को लिस्टमा के भन्छ मर्ज गर्ने भनेको थियो नि त होइन। सो त्यो पछि त अब लिस्ट बनाउन थाल्नु पऱ्यो। सो सुरुमा चाहिँ अब यता एक्सेलमा बनाऊँ, वर्डमा नि बनाउनु पर्छ तर एक्सेलमा नि बनाऊँ। यता डकुमेन्ट बनाएँ, यो वर्ड क्लोज गरिदिएँ मैले, के नो ओके। सो मेरो डिजाइन भन्नेमा चाहिँ यो एउटा डिजाइन बनिसकेको छ। सो मलाई लिस्ट चाहियो, म एउटा लिस्ट चाहिँ यहाँ बनाउँछु, एक्सेलमा बनाउँछु। अब एक्सेलमा चाहिँ मेरो यो सिट 1 भनेर देखिरह होला है। यो एक्सेलमा एउटै फाइलमा यो सिट 1 यसरी प्लस गऱ्यो भने यहाँ न्यू सिट, सिट 2 भनेर मैले नाम पनि लेख्न मिल्छ है। सो मैले यसलाई एप्पल लेखिदिएँ, अर्कोलाई मैले बिग एप्पल लेखिदिएँ है त। सो मैले एप्पलमा चाहिँ मैले अब यता एउटा टेबल बनाएँ, डेटा राख्नु पऱ्यो नि त होइन। मैले सुरुमा त अब रोल नम्बरै राखौँ, रोल नम्बर, त्यसपछि के थियो नेम, त्यसपछि के छ ब्लड ग्रुप, ग्रेड, तिमीहरूको सेक्सन, अनि ब्लड ग्रुप, अनि कन्ट्याक्ट, अनि एड्रेस। एड्रेस थियो र थिएन नि होइन, थिएन भने नराखौँ। ल सो है, सो तिमीहरूले यो तलको देखिसकेको छौ, यो यति हालेँ नि है। सो मेरो एप्पल भन्ने यो नामको सिटमा चाहिँ यो छ। अब मैले यता भरेँ है त, 1 2 3 4 5 है, 6 7 7 8 9 10। सो मैले 10वटा नगरौँ, 6वटा गर्छु है, अलि लेखेर बस्छु, बोरिङ छ नि त, एउटै काम हो। सो ल अब नेममा चाहिँ मैले मिस्टर मेरो एप्पल थियो नि त होइन अघि, Apple, big apple, C for के, सी फोर स्मल हुन्छ, C four
Small apple.
होइन के, सी फोर के, ई फोर एग त होइन,
Enormous.
F for fantastic. So है ग्रेड भनेको सबको 11 भइहाल्यो, यसलाई नै यसरी एक्सटेन्ड गर्न मिल्छ है। सो मैले एउटामा राखिरहेको छु, सबैमा कपी गरिरहेको छु। सेक्सन पनि तिमीहरूको आई भयो, यो यसलाई यस्तो गरौँ न होइन, IAMJAY, यो के गरे बुझ्यो? सो यो चाहिँ रेयरबाट राखौँ है। अब युनिभर्सल डोनर त छँदैछ, तिनीहरू त पाइहाल्छ। ल अब हो ल है कन्ट्याक्ट चाहिँ सो मैले यसमा चाहिँ मैले लिस्ट बनाइसकेको छु होइन, छ नि होइन। सो मेरो लिस्ट प्रिपेयर छ। अब यसलाई पनि मैले क्लोज गरेँ ल। सो तर मेरो लिस्ट यहीँ सेभ छ नि होइन, यही फाइलमा सेभ छ, ल यहीँ छ, ल ठिक छ। अब मैले माइक्रोसफ्ट वर्डमा पनि लिस्ट त बनाउनु पऱ्यो नि त होइन, हो नि होइन। सो भनेपछि मैले एउटा अर्को माइक्रोसफ्ट वर्डको डकुमेन्ट खोलेँ, यसको नाम चाहिँ मैले लिस्ट 1 भनेर राखेँ, बुझ्यो हो। यो डकुमेन्ट चाहिँ म के गर्नको लागि युज गर्छु त, लिस्ट बनाउनको लागि। मेरो डिजाइन छ, एक्सेलमा पनि लिस्ट बनिसकेको छ। अब माइक्रोसफ्ट वर्डमा लिस्ट बनाउनु छ भने मैले कहाँ जानु पर्यो त, तिमीहरूको जुन मेलिङ ट्याबको लागि हामीले यो सबै गर्न खोजिरहेको छौँ नि त। सो लिस्ट बनाउने पनि यहाँ मेलिङ भन्ने ट्याबमै छ क्या। सो यहाँ सेलेक्ट रिसिपिएन्ट भनेर छ नि त होइन। सो यहाँ गएर चाहिँ हाम्रो लिस्ट बनाउने हो, तर यो सुरुदेखि नै गरौँ है अब। सो म यहाँ स्टार्ट मेलिङ ट्याबमा गएँ, स्टार्ट मेल मर्जमा गएँ, अनि त्यसपछि यहाँ जुन यो step by step mail merge भनेको लास्ट अप्सन छ त्यसमा क्लिक गर्न साथै मेरो के हुन्छ त, सो लेफ्टमा एउटा साइड प्यानल खुल्छ जुन चाहिँ यो मेल मर्जको अप्सन हो। सो मैले यहाँ सेलेक्ट डकुमेन्ट टाइप भनिरहेको छ, लेटर्स, इमेल, इन्भेलोप, लेबल्स, यो सबै डिजाइन हो नि त। सो जुन सेलेक्ट गरे नि भयो, केही इस्यु हुँदैन है यसमा चाहिँ। सो मैले मेरो लेटरमा सेलेक्ट छ, त्यसपछि मैले नेक्स्ट स्टेपमा जान्छु। सो मेरो नेक्स्ट स्टेप स्टार्टिङ डकुमेन्ट गरेँ। अनि अब स्टार्टिङ डकुमेन्ट चाहिँ कुन गर्ने त, use current document, start from a template, start from existing document. मैले त अलरेडी डिजाइन बनाइसकेको छु नि त। सो मैले त्यो डिजाइन यहाँ यो खाली ठाउँमा यहाँ बनाएको भए चाहिँ, यहाँ डिजाइन बनाएको भए चाहिँ है, सो मैले यो यहाँ डिजाइन बनाएको भने यही युज the current document गर्न मिल्थ्यो। तर सिन्स मैले अलरेडी अघि नै डिजाइन बनाइसकेको छु, सो मैले स्टार्ट फ्रम एक्जिस्टिङ डकुमेन्ट गरेँ भने मैले यता गर्न पाएँ। अब यो डकुमेन्ट चाहिँ कहाँ छ त मेरो? सो यहाँ ओपन गर्ने, ओके। सो मेरो डकुमेन्ट भनेको मैले डिस्क पिसीमा गएर लोकल डिस्क डीमा गएर मेरो यो मेल मर्ज भन्ने यहाँ यो डकुमेन्ट हो नि त मेरो होइन। सो मैले ओपन गरेँ ल। सो आयो, भइरहेछ नि होइन, डिजाइन आइसकेको छ। अब चाहिँ डकुमेन्ट सेलेक्ट भयो। अब युज करेन्ट डकुमेन्ट गर्दाखेरि यो डकुमेन्ट गर्नु पऱ्यो क्या, किनभने यो डिजाइन भएको डकुमेन्ट सेलेक्ट भइरहेछ नि त। सो युज करेन्ट डकुमेन्टमा गयो, त्यसपछि अब नेक्स्ट स्टेपमा सेलेक्ट रेसिपिएन्ट भनेर छ। सो सेलेक्ट रेसिपिएन्ट भनेर मैले क्लिक गरेँ। त्यसपछि अब लिस्ट पनि हेर त, अघि डकुमेन्ट करेन्ट युज गर्ने कि नयाँ युज गर्ने भनिरहेको थियो, एक्जिस्टिङ युज गर्ने भनिरहेको थियो। अहिले चाहिँ एक्जिस्टिङ लिस्ट युज गर्ने कि अथवा टाइप अ न्यू लिस्ट भनिरहेको छ। अब युज एन्ड एक्जिस्टिङ लिस्ट गर्ने हो भने जुन हामीले एक्सेलमा गरिसकेका छौँ त्यो हुन्छ। यता हेरौँ, युज एन्ड एक्जिस्टिङ लिस्टमा मेरो सेलेक्ट छ, मैले एक्जिस्टिङ लिस्ट ब्राउज गर्छु। मेरो लिस्ट कहाँ छ त, यो डिस्क पिसीमा मेरो यो लोकल डिस्क डीमा यो फोल्डरमा यो लिस्ट भन्ने छ नि त। सो मैले ओपन गरेँ, सो गरेँ ओपन, अनि आयो नि त। ओपन गर्दाखेरि मेरो यो जुन मैले एउटा सिट वानमा एप्पल लेखेको थिएँ, अर्को सिटमा मैले बिग एप्पल लेखेको थिएँ नि त, यो एक्सेल सिट 3 भनेको त्यसै एड भएको थियो होइन। सो मेरो डेटा त यो एप्पलमा छ नि त। सो मैले एप्पल भन्ने सिट सेलेक्ट गरेँ, ओके गरिदिएँ। सो यहाँ मेरो आइरहेछ नि हेर, name, address, roll number, grade, section, यति त हो नि होइन। सो मैले लिस्टमा 6वटा डेटा हालेको थिएँ, 6वटा भयो। तर मलाई यो जुन डिजाइनसँग मलाई 6वटा आउटपुट निकाल्नु छैन भने मैले यो चेकलिस्ट जुन सेलेक्ट भइरहेछ अटोमेटिकली यसलाई सेलेक्ट गरेँ भने यो डिससेलेक्ट हुन्छ। अब मलाई 5वटा मात्र चाहियो भने मैले 5वटा मात्र सेलेक्ट गर्छु। क्लियर छ? अब मलाई यो डमी एप्पल चाहिँदैन, मलाई फ्यान्टास्टिक एप्पल चाहिँ चाहिन्छ। मैले सेलेक्ट गरेँ। सो अनि मैले यति सेलेक्ट गरिसकेपछि यहाँ ओके भन्ने अप्सन छ तलतिर, यहाँ ओके क्लिक गरिदियो भने सो मेरो रिसिपिएन्ट लिस्ट सेलेक्ट भइसक्यो। अब हो यता सेलेक्ट भइसक्यो। अब सेलेक्ट भइसकेपछि मैले अब नेक्स्ट स्टेप जान मिल्यो, राइट your letter भन्ने अथवा त्यो कन्टिन्यू गर्न मिल्यो मेल मर्जको next step write your letter गरेँ। अब यो जुन address box, greeting line, electronic पोस्टेजहरू यिनीहरू देखाइरहेछ, यो चाहिँ बाई डिफल्ट टेबल जुन वर्डमा छ त्यसको अनुसारले देखाइरहेको हो, तर मेरो टेबलमा त यो के पनि छैन नि त। सो यहाँ मोर आइटममा जाने, मेरो टेबलमा भएको चिजहरू यहाँ लिस्ट आउट छ, बुझ्यो हो? अब यिनीहरू चाहिँ कहाँ इन्सर्ट गर्ने त मैले? मेरो यहाँ पोजिसन छ नि त होइन, नाम राख्ने ठाउँ यहाँ हो, यसलाई हटाइदिन्छु म। सो यो पोइन्टमा मेरो कर्सर पोइन्ट ब्लिङ्क गरिरहेछ, यहाँ गएर मैले नेम राख्नु पऱ्यो, इन्सर्ट गरिदिएँ। सो मेरो यहाँ नेम भनेर यसरी आयो। अब यो ग्रेडमा मैले कर्सर पोइन्ट राखेँ, यहाँ मेरो ग्रेड भनेर जानु पऱ्यो, सेलेक्ट गरेर इन्सर्ट गरिदिएँ। सो मेरो यहाँ इन्सर्ट भयो, मैले दुईचोटि क्लिक गरेर हेर्छु। सो यति भयो। त्यसै गरी मेरो सेक्सनमा के छ त, यता हेर है, सेक्सनमा यो क्लिक गरेँ, मैले इन्सर्ट गरेँ, सेक्सन एड भयो। त्यसपछि फेरि मेरो कर्सर पोइन्ट रोल नम्बरमा गयो, रोल नम्बरमा मेरो खोइ रोल नम्बर यहाँ छ, इन्सर्ट गरेँ। सो रोल नम्बर सरी त्यो ब्लड ग्रुपमा बस्न गयो है। So roll number okay roll नम्बरमै बसेको थियो, अलिकति सानो भएर चाहिँ देखेन। सो रोल नम्बर इन्सर्ट भयो। अनि फेरि अब कर्सर पोइन्ट ब्लड ग्रुपमा गयो, फेरि ब्लड ग्रुप टेबलबाट सेलेक्ट गर्यो, राख्यो, यसलाई क्लोज गर्यो। फेरि अब फेरि कन्ट्याक्ट नम्बर चाहियो, कन्ट्याक्ट नम्बर भनेर इन्सर्ट गर्यो, ल आयो, यसलाई क्लोज गरिदियो। यो चाहिँ अलिकति ठुलो गरिदिउँ, ल क्लियर छ। अब लिस्ट बनायो मैले, लिस्टसँग मर्ज गर्नको लागि कहाँ कहाँ मर्ज गर्ने भनेर पनि देखाइदिएँ। अब मेरो नेक्स्ट स्टेपमा जानु पऱ्यो। यो प्रिभियसमा गयो, राइट लेटरमा गयो, सेलेक्ट भइसकेको छ। सो मेरो प्रिभ्यू लेटर भन्ने चाहिँ नेक्स्ट स्टेप रहेछ। सो प्रिभ्यू लेटर मैले नेक्स्ट स्टेपमा क्लिक गरेँ, सो एउटा फ्यान्टास्टिक भनेर आइरहेको छ, क्लियर छ। अनि अब यो प्रिभ्यू गर्ने भने मेरो रिसिपिएन्ट 6 को चाहिँ नाम फ्यान्टास्टिक एप्पल थियो नि त होइन। सो यो चाहिँ ठाउँ सानो भएर नदेखायो है। ल फ्यान्टास्टिक एप्पलको यता रिसिपिएन्ट 6मा थियो, प्रिभ्यू गर्दाखेरि अब 5 4 3 2 1 है। सो आइरहेछ, प्रिभ्यूमा चाहिँ यस्तो आइरहेछ। अब यो प्रिभ्यू मिलिरहेछ भने मैले मेल मर्जलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो। अब यहाँ नेक्स्ट स्टेपमा चाहिँ कम्प्लिट मेल मर्ज भन्ने छ। नेक्स्टमा क्लिक गर्न साथै मलाई दुईवटा अप्सन दिन्छ। अहिले मेरो यो डकुमेन्टमा एक पेज मात्र छ है, तर मैले 5वटा लिस्टको डेटासँग मैले यो डकुमेन्टको डिजाइन मर्ज गरिरहेको छु। अब मर्ज गर्दा पनि मलाई डाइरेक्टली आउटपुट त आउँदैन नि त, किन आउटपुट राम्रो चाहिएको आउँदैन? मेरो यहाँ इमेज त चेन्ज गर्न बाँकी छ नि त होइन, मान्छेहरूको फोटो त डिफ्रेन्ट हुन्छ नि त। सो सुरुमा मैले प्रिन्ट नगरिकन, प्रिन्ट गऱ्यो भने नन एडिटेबल डकुमेन्ट फर्मेटमा आउँछ, पिडिएफ फर्मेटमा, तर प्रिन्ट गर्न मिल्ने चाहियो, त्यही भएकोले एडिट इन्डिभिजुअल लेटर भन्ने अप्सनमा क्लिक गरेँ। अनि मलाई अल चाहिने हो नि त, सो अल भनेर ओके क्लिक गर्दाखेरि मेरो यहाँ अब कतिवटा पेज आयो त, एउटा एप्पलको आयो, एउटा बिग एप्पलको आयो, अर्को क्युट एप्पलको आयो, अर्को भनेको इनर्मस एप्पलको आयो, अर्को भनेको फ्यान्टास्टिक एप्पलको आयो। अब यसमा मैले अरू डेटा त चेन्ज गरिसकेको छ, मेरो मिलिसकेको छ, बाँकी भनेको के हो, इमेज मात्र त हो नि। अब इमेज चाहिँ इन्डिभिजुअली नै चेन्ज गर्नु पऱ्यो। अब इमेज चेन्ज गर्नुको लागि मैले यता टेक्स्ट बक्सलाई यो सेपलाई सेलेक्ट गरेँ, यहाँ मेरो खोइ फर्मेट सेप भनेर लास्टमा छ। अब यहाँ फिल गर्ने हो, फिलमा पिक्चर गर्ने हो, त्यही भएकोले पिक्चर इन्सर्ट गर्नु पऱ्यो। अब इन्सर्ट गर्नको लागि पिक्चर मसँग यहाँ कम्प्युटरमा मैले भएभरको डिलिट गरिदिइसकेको थिएँ, त्यही भएकोले अनलाइन खोज्नु पऱ्यो। अनलाइन खोज्दाखेरि आएको छैन, अलिकति स्लो भयो, त्यही भएकोले मैले के गर्छु त अब क्रोम खोल्छु, पहिला 5वटा 6वटा इमेज चाहिँ डाउनलोड गर्छु। खोल्या हो क्रोम, सो क्रोम खोलिसकेको छ, तर किन डिस्प्ले भएन, ए यहाँ छ। सो ल, सो क्रोममा मैले अब इमेज डाउनलोड गर्न लागिरहेको छ है, मेरो फोटो मात्र चाहिने हो। ल ल अवतार ल यहाँ छँदैछ ल, तर यो गरे नि अलिकति मिल्दैन, मैले स्क्रिनसट अलरेडी युज गरिरहेको छु नि त, सो मिलेन। म हेर्नुहोस् 5वटा इमेज डाउनलोड गर्नु पऱ्यो। एउटा इमेज यो भयो, यो चाहिँ 1 भयो। सो 1 पनि मेरो डिस्क पिसी त्यही लोकेसनमा सेभ गरौँ न। सो यहाँ 1 भयो, अर्को के छ खै, ल यो चाहिँ 2 भयो, यो 3 भयो, अवतार भनेर अवतारै आयो। मैले 5वटा सेलेक्ट गरेको थिएँ नि होइन, सो 5वटा भयो, भइहाल्यो है। सो पुग्यो मलाई। सो मेरो अघिको डकुमेन्टमा जाउँ म, मेरो यो लेटेस्ट भन्ने थियो, यसमा एडिट गरिरहेको थियो। सो यहाँ फर्मेट अप्सन भन्ने तलतिर छ लास्टमा, यहाँ चाहिँ मेरो गएर पिक्चर भनेर अप्सन सेलेक्ट गऱ्यो भने सेलेक्ट गर्न मिल्छ। अब फ्रम अ फाइल गरौँ, सो 1मा 1 सेलेक्ट गरौँ, इन्सर्ट गरौँ। सो मैले 1को पिक्चर हालिदिएँ। अब 2मा के गरौँ, 2मा सेकेन्ड नम्बरको पिक्चर हाल्नु पऱ्यो। फर्मेट भन्ने अप्सन छ, यहाँ पिक्चर सेलेक्ट गर्ने, त्यसपछि insert 2 number insert. So 2 नम्बरको भयो, 3 नम्बरको नि फर्मेटै हो, फर्मेटै सेलेक्ट भइरहेछ। सो इन्सर्ट मात्र गर्दा पुग्यो, सरी सेकेन्डरी सेलेक्ट भयो जस्तो लाग्यो। खोइ 1 2, सो यहाँ चेन्ज गर्नु पऱ्यो है, 3 4, 5 भयो। सो मेरो अब आउटपुट आइसकेको छ नि त होइन, बुझ्यो हो? अब यो सिन्स माइक्रोसफ्ट वर्डमा मेल मर्ज भइसकेको छ मेरो, यो यति हो है मेल मर्ज भनेको। अब यसलाई चाहिँ नन एडिटेबल गर्नु छ भने सेभ एस, यहाँ this पिसीमा गएर यही फोल्डरमा गएर यो सेभ गर्छु। यहाँ चाहिँ मेरो अब डट डिओसिएक्समा सेभ भयो भने के भन्छ एडिटेबल हो, एडिट गर्न मिल्छ। तर डट पिडिएफमा सेलेक्ट गऱ्यो भने नन एडिटेबल मेरो मेल मर्जको आउटपुट है। तर यो युजिङ एक्सेल लिस्ट भयो नि त, बुझ्या हो? सो ल यसलाई सेभ गरेँ। अब यसलाई त्यही अनुसारले ल यो चाहिँ अब नन एडिटेबल भयो। अब यसलाई तिमीहरूले छाप्न पायो, कार्डमा तिमीहरूको त कपीमा छाप्न पायो, यो आउटपुट भयो। सो मेल मर्ज यो गरेको भयो। यसलाई अब एडिटेबल भर्जनमा पनि सेभ गरौँ। यो चाहिँ खोइ पहिला अल गरौँ, नाम लिउँ, नाम लिन खोजेँ ल यो चाहिँ। सो अब मैले यो क्लोज गरिदिएँ। सो मेरो यहाँ अब के के फाइलहरू आयो त हेर, एउटा चाहिँ पिडिएफ भर्जनमा छ, एउटा चाहिँ एडिटेबल भर्जनमा छ, देखिरहेको छौ? यो त मैले एक्सेलको लिस्ट युज गरेर गरेको भयो। अब लास्ट एउटा के बाँकी छ त, मैले लिस्ट माइक्रोसफ्ट वर्डमा बनाएकै छैन नि त होइन। मेरो डिजाइन डकुमेन्ट जस्ताको तस्तै छ। मेरो यो सेकेन्ड फाइल सेलेक्ट गरेर मैले सेभ एज आउटपुट गरेको भयो। अनि मैले लिस्टमा यो वर्डमा लिस्ट बनाएकै छैन। सो लिस्ट बनाउन पनि यहाँ स्टेप बाई स्टेप मेल मर्जै सुरु गर्ने हो है। मेलिङ स्टेपमा जाने, स्टार्ट मेल मर्ज गर्ने, यो गरिसकेपछि यो आउँछ। अनि अघि गरे जस्तै यहाँ पनि सुरु गरिदिने हो है। लेटर सेलेक्ट गर्ने हुन्छ, जुन सेलेक्ट गर्ने हुन्छ, नेक्स्ट स्टेपमा जाने, स्टार्ट भयो। अब युज करेन्ट डकुमेन्ट होइन, use from existing document गर्यो। अब यो सेलेक्ट गर्यो, ओपन गरेर त्यही फोल्डरमा मेरो यो डिजाइन डकुमेन्टै सेलेक्ट गरेँ, मैले ओपन गरेँ, ल भयो। अब यो डकुमेन्टमा मलाई नेक्स्ट गयो, सेलेक्ट रिसिपिएन्ट। अब यहाँ टाइप न्यू लिस्ट भन्ने अप्सन छ, मैले क्लिक गरेँ, यहाँ क्रिएट गर्ने अप्सन आइसक्यो कि क्रिएट गर्ने। अब यहाँ हेर अटोमेटिक टेबल एउटा दिइरहेको छ कि जसमा चाहिँ अलरेडी कोलम नेमहरू फिल्ड अप छ, कोलम नेमहरू। अब यो title, first name, last name, company name, address line भन्ने हामीलाई चाहिने हो र होइन नि त। सो मैले यसलाई चाहिँ यहाँ कस्टमाइज कोलम भन्ने अप्सन यहाँ छ, यसलाई क्लिक गरेँ। सो यो यिनीहरू हटाउनु मिल्छ क्या। सो सुरुको चाहिँ मैले रिनेम गरेँ, रोल मात्र लेखिदिएँ। अब यहाँ चाहिँ मैले रिनेम गरेर नेम मात्र गरिदिएँ। त्यसै गरी यहाँ चाहिँ मेरो के थियो, अब ग्रेड भनेर गरिदिएँ। त्यसै गरी यहाँ मेरो सेक्सन, अर्को भनेको मेरो के छ कन्ट्याक्ट, रिनेम गरेर कन्ट्याक्ट भयो। त्यसपछि यो एड्रेसै भयो। सो अब बाँकीको यो कोलमहरू मलाई चाहिन्छ र चाहिँदैन नि, भनेपछि मैले सेलेक्ट गरेँ, यहाँ डिलिट गरेँ, यस सेलेक्ट डिलिट यस सेम है। यो चाहिँ डिलिट गर्ने। अब तिमीलाई राखे पनि हुन्छ नराखे पनि हुन्छ, केही त इस्यु हुनेवाला छैन, तर म चाहिँ डिलिट गरिदिन्छु है। ल अब मेरो टेबल बन्यो नि त होइन, ओके गरिदिएँ। ल roll name, grade, section, contact यति चाहिने हो, यति आयो। ल एड्रेस एउटा पनि छ। अब मैले यहाँ भ्यालु फिलअप गर्न मिल्यो क्या। अब रोल नम्बर म चाहिँ अब यो के राख्छु भन्दाखेरि 21, नाम चाहिँ अब यहाँ के थियो, अब मिस्टर त नगरौँ, मिस्टर बिन ल झन्डै बनाना गएको थिएँ। ग्रेड चाहिँ अब म के राखौँ भन्दाखेरि के राखौँ ग्रेड, अब त्यो रोल नम्बर वाइज आइडी कार्ड बनाउने त अघि नै सक्यो। अब चाहिँ एस ग्रेड राखेँ है। सेक्सन भनेको चाहिँ सेक्टर 8, यो अलिक के भन्छ फ्यान्टेसी फिक्सनवाला डेटा हालिरहेको। कन्ट्याक्ट भनेको एड्रेस भनेको चाहिँ सो एउटा डेटा भयो, अर्को डेटा इन्ट्री हानौँ। अब यो चाहिँ 35 होइन 365 राख। अब यहाँ चाहिँ के हो मिस्टर बिस्ट। अब यो चाहिँ ए ग्रेड ए प्लस गरिदिउँ यो चाहिँ होइन, एड्रेस चाहिँ युएसए हो। त्यो के भन्छ,
अहिले काम गर्दैन, उठेर गर्ने ल, कर्नरको देख्नु पर्छ है।
त्यो उसको नाम के त, जार्भिस होइन, त्यो आई प्याच लाउने त्यो छ नि। ल है, सो मैले चारवटा दिएर हालेँ यसमा चाहिँ, अहिले ओके गरिदिएँ। ल मेरो लिस्ट बन्यो। अब लिस्ट सेभ गर्ने अप्सन दिन्छ क्या। अब लिस्ट सेभ गर्नलाई म यो फोल्डरमा मेरो चाहिँ list 1 created using Word, so मैले नाम दिएँ र सेभ गरेँ। ल अब मेरो यो भयो। अब मैले लिस्ट बनाइसकेको छु नि त होइन, अघि जस्तै चेक लिस्ट आयो, यसमा अब मैले एउटा दुईवटा तिनवटा सेलेक्ट गर्न सक्छु, चारवटा सेलेक्ट गर्न सक्छु, त्यो सेलेक्ट भयो। अनि इनकेस अब मलाई यो लिस्ट फेरि एडिट गर्नु पऱ्यो भने के गर्दा हुन्छ भन्दाखेरि यहाँ जुन यो डेटा सोर्स भनेर अप्सन छ, यहाँ यो सेलेक्ट गर्ने, त्यसपछि यहाँ एडिट भनेर अप्सन गऱ्यो भने अब फेरि अघि एडिट गर्न मिल्यो क्या, कस्टमाइज कोलम फेरि गर्न मिल्यो, यहाँ डेटाहरू एड गर्न मिल्यो है। सो यो गर्न मिल्ने भयो। यहाँ चाहिँ यो क्लिक चाहिँ गर्नुपर्छ है, सेलेक्ट चाहिँ हुनुपर्छ। सो मलाई चाहिँ अहिले एडिट गर्नु छैन, त्यही भएकोले यति मलाई ओके भइसक्यो। अनि अहिलेको सेम प्रोसेस हो है, ओके गरिदिएँ। अनि यहाँ नेक्स्ट राइट your letter भयो। अब यो आइटमहरू हाल्ने भयो। रोल नम्बर मैले यहाँ हाल्नु पऱ्यो। रोल नम्बर हाल्नुको लागि मैले कर्सर सेलेक्ट गरेको छैन। सो पहिला यहाँ नेम हालौँ, इन्सर्ट भयो। त्यसै गरी यहाँ अर्को भनेको यहाँ नेम होइन के हो, ग्रेड, ठिकै छ। अर्को भनेको यहाँ यो सेक्सन भयो, के हो, अर्को भनेको रोल नम्बर छ, इन्सर्ट। अर्को भनेको ब्लड ग्रुप, ब्लड ग्रुपै हालेको छैन त होइन, ठिकै छ। कन्ट्याक्ट होइन एड्रेस हालौँ, त्यो डिजाइनमा चेन्ज गरौँला नि त होइन। ल यो ब्लड ग्रुपको ठाउँमा मैले एड्रेस लेखिदिएँ। चलो यो अलिकति ठुलो गरिदिउँ, डिजाइन भयो। सो अनि मैले अब यसलाई तल नेक्स्ट स्टेपमा गएँ, प्रिभ्यू लेटर। अब सो अघि भने जस्तै Mister Bean, Mister Beast, Batman, Iron Man आइसक्यो। ल अब मैले फाइनलाइज गरिदिएँ। सो मैले कम्प्लिट the mail गरेँ। अघि भने जस्तै मेरो यहाँ दुईवटा अप्सन आइरहेछ, एडिट इन्डिभिजुअल लेटर अनि प्रिन्ट। अघि मैले एडिट गरेको थिएँ किनभने मलाई एडिट गर्नु थियो, एडिट गरेँ। सो अब मलाई चाहिँ झ्याउ लाग्यो, एडिट गर्दिनँ। सो म प्रिन्ट गरिदिन्छु डाइरेक्टली। प्रिन्ट गऱ्यो भने चाहिँ के हुन्छ त, मेरो यहाँ माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भनेर अथवा एडोब पिडिएफ भनेर छ नि त। सो यो सेलेक्ट हुन्छ, यो भनेको डिरेक्टली नन एडिटेबल चाहिँ पिडिएफ फाइल जेनेरेट हुन्छ। तर अब सेभ गर्नको लागि मैले यहाँ त्यही फोल्डरमा गएँ। सो यो चाहिँ वर्ड लिस्ट, यो चाहिँ यो भयो non editable mail merge output using word list भयो। सो ओके गर्दै सेभ भयो। ल अब यहाँ रन त हुनुपर्ने हो। ल हेर त, सो अलिकति माथि गर्नु। सो यहाँ नन एडिटेबल एउटा चाहिँ मेल मर्ज युजिङ, नामै राम्रोसँग देखेन। सो एउटा चाहिँ एक्सेल लिस्टबाट बनेको रे, अर्को चाहिँ यहाँ वर्ड युजिङ वर्ड। ल वर्डमा चाहिँ फोटो थिएन है, एक्सेलबाट बनेकोमा चाहिँ फोटो हालेको थिएँ।
यही हो है मेल मर्ज भन्ने। अब नन एडिटेबलवाला भर्जन निकाल्नु छ भने यहाँ एडिट इन्डिभिजुअल लेटर गर्ने, अल गर्ने, ओके गर्ने। सो माइक्रोसफ्ट वर्डमा यसरी आउँछ। यसलाई पनि अब सेभ गर्ने, सेभ एज चाहिँ वर्डै गर्ने, यो चाहिँ अब सो ल सो मेरो आयो नि त होइन। अब यता रिफ्रेस गऱ्यो भने ल non editable using Word, non editable र एडिटेबल दुवै आयो। यो स्पेलिङ चाहिँ मिस्टेक, सरी लेखा चाहिँ मिस्टेक रहेछ, सायद नन एडिटेबल होइन नि त, यो एडिटेबलै हो। ल भयो है त। This is how you do mail merge using the list created in Word and Excel. Thank you. अब गर्न थाल त।